मूल व्यवस्थापन समितिद्वारा आयोजित महाशिवरात्रि मेला 2081 शिवशताक्षी नगरपालिका 9 हाल बेलायत निवासी श्री दुर्गा थोप्राज्यूले रु 5500 आर्थिक सहयोग गरिदिनु भएको छ र उहाँलाई यो सम्मान पत्र सम्मान स्वरूप हामी हस्तान्तरण गर्न चाहन्छौँ। जोरदार तालीले स्वागत गर्नुहोस्। र पक्कै पनि हामी क्षमा प्रार्थी छौँ, कलाकारलाई बिचमा रोकाएर हामीले कार्यक्रम गर्दा अलिकति असहज हुन्छ र कलाकारलाई पनि असहज हुन्छ। त्यसै कारण अब फेरि तपाईँहरूलाई एकदमै यो रात्रिकालीन समयलाई मनोरञ्जन दिनका लागि आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ? ओके, अघिको माहौललाई फेरि तताउनलाई तपाईँहरूको माझमा on the stage Urgen.
Thank you दाई। ल ठिक छ है त। ल अन्तिमसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। ल सबैजना धेरै धेरै धन्यवाद। अब चाहिँ अलिकति बिचमा हाम्रो सम्मान कार्यक्रम थियो है, सो उहाँहरूलाई नै एकचोटि हल्ला गरिदिनु पऱ्यो है सबैजनाले, कमाउ है। ल भन्दै आजको लागि अन्तिम गीत हबिबी है त। ल स्वीकार दिनु, ट्र्याक नम्बर 40 जुम्ला है त। नाच्नु पऱ्यो है लुम्बा हो अब चाहिँ।
ओ हबीबी सलाम वालेकुम। ओ हबीबी तिमी पूर्णिमाको जुन। ओ हबीबी सलाम वालेकुम। हबीबी तिमी पूर्णिमाको जुन। सोडा पानीको तिमी बिरेलो, मेरो लागि तिमी सारङ्गीको धुन।
पैसा है।
तिम्रो लागि तिमी सारङ्गीको धुन।
ओइ नाच है।
You are welcome in Nepal.
दुःख लिने भनेकै आफ्नै हो, छाडी जानेहरू जान्छ के हो, जीवनमा चलिरहन्छ हबीबी। लाग्यो के विधि मलाई तिम्रोमा, निन्द्रै नलाग्ने भो ए मलाई आजको रात। ओ हबीबी भाउ खोजेको हो।
Okay,
गीत पनि अलिअलि नाच्ने माहौल छ यहाँनिर होइन, अनि त्यसले गर्दा अलिकति सेन्टी गीतहरू नगाउँ कि भनेर खासमा है। सो अघि एकजना हाम्रो कुपु ब्रदर हुनुहुन्थ्यो यहाँनिर आएर हाम्रो मै झुटो भन्दै हुनुहुन्थ्यो। एकजना को हुनुहुन्छ यतातिर अघि आउनुभएको है? हजुर हो, होइन होइन तपाईँ होइन, होइन उहाँको चाहिँ एकदम फेभरेट गीत रे होइन। ए सानो मेरै गल्ती भो धेरै, मै झुटो तिमी सही थियो है भन्ने गीत यस्तो शिवरात्रिको माहौल छ, त्यसले गर्दा यो गीत नगाउँ होला है। है अन्तिमसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। अनि साँच्चीकै मनैदेखि धन्यवाद छ हजुर सबैजनालाई। अनि हाम्रो सम्पूर्ण आयोजक टिमको दाइहरूलाई पनि मलाई सम्झिदिनु भयो, मलाई स्टेज दिनुभयो है, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई सबैजनालाई। सो जाँदा जाँदा एउटा सानो एउटा फोटो खिच्छु ल हजुरहरूसँग ल है त। यो लाइट चाहिँ अफ गरिदिनु होला प्लिज, मिल्छ भने। दाइ क्यामेरा दिनु त मेरो, ल हुन्छ कि नै हौ? पक्नु है अँध्यारो यस्तो यस्तो उ गरौँ त, नत्र तपाईँहरूको लाइट बाल्नु त ल मिल्छ भने कमन एकचोटि बाल्नु ल, मिल्छ भने एकचोटि सबैजनाले। हाम्रो झापामा लाइट यति मात्रै हो, यति मात्रै हो। मैले फोटो लिएँ ल, 1 2 3। म अब 1 2 3 भन्छु, तपाईँहरू सबजना एकैसम्म हल्ला गरिदिउँ ल, हुन्छ? या यो हो नि त इनर्जी होइन। 1 2 3। Wow, thank you everyone, सबैजना धेरै धेरै धन्यवाद। अनि शिवरात्रिको एकदम धेरै धेरै शुभकामना छ। शिवको प्रसाद खानु होला, ठिक्कले खानु होला, धेरै नखानु होला है, जहिले नखानु होला, शिवरात्रिमा मात्रै खानु होला भन्दै धेरै धेरै धन्यवाद। Thank you everyone, good night, thank you.
Okay, so कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूको यो माहौल अनि यो क्राउडले बताइरहेको छ कि आजको यो शिवरात्रि एकदमै भव्य अनि सभ्य भएको छ। सो अबको क्रममा तपाईँहरूको माझमा पक्कै पनि तपाईँहरूले अनलाइनको दुनियाँमा देख्नुभएको, चिन्नुभएको, चिर परिचित तपाईँहरूको मोबाइल स्क्रिनमा र युट्युबको पाना पानामा छाइसक्नुभएको हाम्रो आदरणीय एकदमै सबैको मनमुटुमा बस्न सफल विश्व लिम्बूलाई म स्टेजमा बोलाउँदछु। सो उहाँलाई welcome गर्नको लागि के गर्नुपर्छ? ताली चाहिँ बजाउनु छोड्नु हुँदैन। सो जोरदार तालीले स्वागत गरौँ अन the stage Vishwa Limbu.
Hello, धेरै धेरै धन्यवाद Chillagarh Dham. Thank you so much. नमस्कार, ह्याप्पी शिवरात्रि। सबैजना खुसी हुनुहुन्छ? ल ठिक छ, सबैजना खुसी हुनुपर्छ। हाम्रो अध्यक्षज्यूलाई धन्यवाद, सन्तोष सरलाई धन्यवाद, उर्गेन भाइ, स्मिताजी लगायत सबै कलाकार टोलीलाई र यहाँको जति पनि बासिन्दाहरू आउनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सधैँ खुसी रहनुहोस्, सधैँ आफ्नो आफन्तहरूलाई माया गर्नुहोस्। शिवरात्रिको सुअवसरमा यहाँहरूलाई ह्याप्पी शिवरात्रि, जय शम्भु। ल इन्टरभ्यू लिने भन्दै हुनुहुन्छ, ठिक छ, केही कला गला छ भने डेफिनेटली लिइहाल्छु। र सबैजनालाई धेरै धेरै माया छ, मलाई पनि माया गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो पडकास्ट कतिजनाले हेर्नु भएको छ? धेरैले हेर्नु हुँदो रहेछ। र मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, यो अवसर पनि प्राप्त भयो। धन्यवाद Chillagarh Dham, thank you so much, love you all, thank you very much.
आदरणीय कलाकार सानाङ लिबाङज्यू, तपाईँ जहाँ भए पनि आदरणीय कलाकार राष्ट्रिय स्तर कलाकार उर्गेन डङलाई यहाँ मञ्चमा लिएर आइदिनु हुन अनुरोध गर्दछु। आदरणीय कलाकार सानहाङ लिबाङज्यू, आदरणीय यस धामका सहसचिव नारायण नेपालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय नारायण नेपालज्यू, आदरणीय नारायण नेपालज्यू, तपाईँ जहाँ भए पनि यो मञ्चमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। र यस बिचमा अनिल कलाकार अनिलजीको एउटा गीत यहाँ हामी सुन्न गइरहेछौँ।
हेलो, म अब एउटा ऱ्याप हान्नु जाँदैछु, सबजनाले सुनिदिनु होला। यो लाउनु पर्यो होला नि त, यो बजाइदिनु, यो एउटा बजाइदियो, एउटा युट्युबमा दिइहाल्छ बजाइदियो ल, डाइरेक्ट ठिक्क बोल्नु। अब हाम्रो पनि सुनिदिनु पऱ्यो नि त, अरूको धेरै भयो जस्तो छ, अब हाम्रो पनि सुनेर हल्का यहीँ लोकल स्टाइलमा हो नि त। Start is the music. यो चाहिँ मेरो लाइफ स्टोरी हो होइन। यो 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 असारको बेला तर चलन पर्ने ठेला, तर कतिले चाहिँ गर्छ हेला, कतिले दिँदैन चेला, कतिले के सोच्छ होला। सानो हुँदा म पनि काम गर्थेँ बेला बेला, त्यतिकै रेला रेलामा आएर अहिले यति अब ठुलो अब भइयो, सहरतिर आफू लाइफ पढ्न गइयो, अहिले आएर हेर अब ट्र्याक्टर ड्राइभर भइयो, साथीभाइ त परो अब खानदानीको छोरा, आफूले चाहिँ बोक्नु परेको छ अहिले बोरा, हेर्दै जाँदा तिनीहरू लाउरे र अनि इन्जिनियर नै होला, इन्जिनियर नै होला, इन्जिनियर नै होला, बाबु होला मेरो जन्म आर्य अब घाटमा, छैन मेरो कोही पनि अब साथमा, धनी मान्छेहरू सुत्छ सुनचाँदीको घाटमा, बस्दिनँ म अब फेरि कसैको नि आसमा, मेरो दुःख भन्नु पर्दा अब खासमा कोही चाहिँ साइबर तर कोही चाहिँ फाइबर, कोही चाहिँ इन्जिनियर, अब म चाहिँ ट्र्याक्टर ड्राइभर। मेरो यस्तै नै छ पारा, मेरो यस्तै नै छ काम, लागिराखेको छ अहिले 12 बजीको घाम, मलाई दिएको छैन माम, गरिरहेको छु म काम, अब के गर्ने काम, अब घर कसरी जाम, अब छैन मलाई यो ठाउँमा त कसैले नि चिनेको, नाम कसले दिने पो छैन मैले घरको लागि सौदा पनि किनेको, अब मलाई घरमा भात पकाएर कसले दिने पो, आफै पकाइ खानुपर्छ ठिक टाइम टेबलमा, अब काममा पनि जानुपर्छ, अहिले खाएको भाँडा हामीले किन अब मात्नुपर्छ, यसरी दुःख गर्न हामी सबै बाँच्नुपर्छ।